सत्ता सरकारसँग भागबन्दा लिने कम्युनिस्ट होइन। त्यसकारण जो जो सत्तासँग भागबन्दामा गए ती पार्टीहरू कम्युनिस्ट होइनन्। अब एमालेलाई हामीले अहिले सचेत गराएको प्रमुख विपक्षी दलको जिम्मेवारी राम्रोसँग निर्वाह गर्नु। समाजवाद भन्ने पार्टीहरू अहिले पुँजीवादी पार्टीमा परिणत भएको छ नेपालमा, र यो विषय हामीले नेपाली जनतालाई शिक्षित गर्दैछौँ। बहुदलीय व्यवस्थाको एक चम्चा पानीले जनताको प्यास मेटिने छैन, अब हामी समाजवादी क्रान्तिको निम्ति अगाडि बढ्नुपर्छ भनेर सुझाव दिनुभएको हो। तर त्यस बेला सात वाम मोर्चामा रहेको दुईटा पार्टी, त्यस बेलाको अहिलेको एमाले, त्यस बेलाको माले अनि मार्क्सवादी, पछि दुवै एक भएर एमाले भएको। दुवै पार्टी नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा गए र पुँजीवादी सरकारमा कम्युनिस्ट दाबी गरेकाहरू जानु घुस खानु जस्तै हो। डबुमा बस्नुभएका साथीहरू, सहभागी सबै साथीहरू, नेपाल मजदुर किसान पार्टीको 50औं वर्षको अवसरमा हामी यहाँ भेला भइरहेका छौँ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहित खोकीको कारण आज हाम्रो सामु सहभागी हुनुभएको छैन। उहाँको शुभकामना सहित हामी यहाँ अहिले उपस्थित छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई संशोधनवाद र अवसरवादबाट जोगाउन नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो। कम्युनिस्टहरूले पुँजीवादी क्रान्ति लगत्तै समाजवादी आन्दोलनको तयारी गर्छन्, तर नेपालमा त्यस्तो भएन। 2046 सालको बहुदलीय व्यवस्था पुनर्स्थापना लगत्तै हाम्रो पार्टीका अध्यक्षज्यूले अब कम्युनिस्टहरूले समाजवादी क्रान्तिको तयारी गर्नुपर्छ भनेर सुझाव दिनुभएको हो। जस्तो कि रुसमा फेब्रुअरी क्रान्तिबाट पुँजीवादी सरकार, करेन्सीको सरकार गठन भयो र त्यसमा कम्युनिस्ट भन्नेले मेन्सेभिकहरू त्यो पुँजीवादी सरकारमा गए र लेनिनको नेतृत्वमा रहेको बोल्सेभिक पार्टी त्यो पुँजीवादी सरकारमा गएन। ठिक त्यस्तै हाम्रो पार्टी अध्यक्षज्यूले 46 सालमा बहुदलीय व्यवस्थाको एक चम्चा पानीले जनताको प्यास मेटिने छैन, अब हामी समाजवादी क्रान्तिको निम्ति अगाडि बढ्नुपर्छ भनेर सुझाव दिनुभएको हो। तर त्यस बेला सात वाम मोर्चामा रहेको दुईटा पार्टी, त्यस बेलाको अहिलेको एमाले, त्यस बेलाको माले अनि मार्क्सवादी, पछि दुवै एक भएर एमाले भएको। दुवै पार्टी नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा गए र पुँजीवादी सरकारमा कम्युनिस्ट दाबी गरेकाहरू जानु घुस खानु जस्तै हो र पुँजीवादी सरकारबाट कामदार वर्गको हित गर्दैन। यो संसारमै देखिएको विषय हो र नेपालमा पनि अहिले हामी त्यही भोग्दैछौँ। र नेपाल मजदुर किसान पार्टीले लेनिनवादी नीति अनुसार निर्वाचनलाई उपयोग गर्ने र निर्वाचनमा जितेर सरकारमा जाने होइन, पुँजीवादी सरकारमा, पुँजीवादी सरकारलाई उदाङ्ग्याउने र देश र जनताको पक्षमा संसद र सडकमा सङ्घर्ष गर्ने र यसलाई लेनिनले क्रान्तिकारी संसदवाद भन्नुभयो र त्यही क्रान्तिकारी संसदवाद नेपाल मजदुर किसान पार्टीले निर्वाह गर्दै आएको छ। र जनतालाई राजनीतिक रूपले शिक्षित र सङ्गठित नगरिएमा वा भित्री तयारी नपुगेमा आन्दोलनले सफलता प्राप्त गर्न सक्दैन। नेपाल मजदुर किसान पार्टी यो विषयमा स्पष्ट छ। लेनिनले पनि भन्नुभयो, पुँजीवादको विकास नभएको नेपाल जस्तो देश, संसारमा जुनसुकै देश भए पनि सामन्तवाद वा अर्धसामन्तवाद सामन्तवादी देश भए पनि त्यस्तो देशमा पुँजीवादी क्रान्ति गर्नुपर्छ भनेर भन्नु पर्दैन, एकैचोटि समाजवादी क्रान्तिमा जान मिल्छ। अब नेपालमा के अलमल कुरा गरिदियो, नेपालमा पुँजीवादी क्रान्ति नै पुरा भएको छैन, कहाँ समाजवादी क्रान्ति गर्ने भनेर अलमल गर्ने काम भयो। र सरकारमा गएका कम्युनिस्ट भनेका पार्टीहरूले आफ्ना आफ्ना कार्यकर्ताहरूलाई पुँजीवादी क्रान्ति गर्नुपर्छ भनेर शिक्षा दिएपछि ठेक्का पत्ता, उपभोक्ता समितिमा बसेर खाने, कमिसन खाने कार्यकर्ताहरू त्यस्तामा लागे र कार्यकर्ताहरूलाई एकैचोटि समाजवादी क्रान्तिमा जानुपर्छ भनेर सिकाउनु पर्ने नेपाल मजदुर किसान पार्टीले कार्यकर्ताहरूलाई यही शिक्षा दिइरहेको छ। र अहिले हामीले इजरायलको पनि कुरा सुन्यौँ। हमासले अक्टोबर 7 को दिन जवाफ मात्र दिएको हो इजरायललाई, र त्यो हमासले इजरायललाई जवाफ दिँदा नेपालका 10 जना विद्यार्थी लर्न एन्ड अर्न भनेर सिक्ने र कमाउने भनेर पठाइएका 10 जना विद्यार्थीको पनि मृत्यु भयो र एकजना विद्यार्थी, नेपाली विद्यार्थी अहिलेसम्म बेपत्ता अवस्थामा छ। र 75 वर्षदेखि युद्धभूमि इजरायलमा विद्यार्थीलाई लर्न एन्ड अर्न भनेर पठाउने र युवाहरूलाई रोजगारीमा पठाउने प्रधानमन्त्री, मन्त्री, सचिव र सल्लाहकारहरू दोषी छन्। त्यस्तो भूमिमा नेपाली युवालाई, विद्यार्थीलाई पठाउनु हुने थिएन। र प्यालेस्टाइनको बारे हामीले हेऱ्यौँ, बुझ्यौँ, त्यहाँ तेल र ग्यास धेरै रहेछ। त्यही तेल र ग्यास कब्जा गर्न इजरायललाई अमेरिकाले साथ दिइरहेको र अमेरिकी साम्राज्यवाद र इजरायली फाँसीवाद दुवै मिलेर प्यालेस्टाइनी भूमि कब्जा गर्ने र प्यालेस्टाइनी जातिको नरसंहार गर्ने अहिले काम भइरहेको छ। त्यसको हामीले विरोध गरिरहेका छौँ। र नेपालमा पनि नदीनाला धेरै छ, जङ्गल समाप्तै पारिसक्यो, सरकारमा जाने पार्टीहरूले पारिसकेको अवस्था छ, खानी छ, यहाँ गिटी ढुङ्गा छ र भारत आँखा लगाउँदैछ। र हामीले नेपाली जनताले त हाम्रो नदी नाला, बिजुली, खानी, ढुङ्गा भारतलाई दिने कुरा हुँदैन। जस्तो चुरे दोहन भयो भने तराई मरुभूमि हुन्छ, चुरेको गिटी ढुङ्गा भारत लगिरहेको छ। अहिले पनि सरकारले स्वीकृति दिएको छैन भने पनि सरकारकै मान्छेहरू लागेर चुरे दोहन भइरहेको छ। त्यसकारण हाम्रो देशको खानी कब्जा गर्न, नदीनाला कब्जा गर्न, गिटी ढुङ्गा कब्जा गर्न भारतले जसरी इजरायलले प्यालेस्टाइनमा आक्रमण गर्यो, त्यस्तै नेपालमा पनि आक्रमण गर्ने सम्भावना छ। त्यसकारण हामी नेपाली जनता सचेत हुनुपर्छ र नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्तीको हामीले विरोध गरिरहेका छौँ। गोर्खा भर्तीबाट बेलायत र भारतमा नेपाली युवालाई सेनामा भर्ना गराउने र मर्न लगाउने काम भइरहेको छ, यसको हामीले विरोध गरेका छौँ। र अहिले हामीले थाहा पायौँ नेपाली युवाहरू युक्रेन, फ्रान्स, इजरायल, अमेरिका र रुसको सेनामा पनि नेपाली युवालाई पठाइएको रहेछ। त्यसकारण सरकारहरूलाई हामीले भन्यौँ, सेनाबाट अवकाश प्राप्त, सेनाको जागिर छोडेकाहरू अहिले रुसी र युक्रेनी सेनामा छन्। कसरी गए? सरकारकै मान्छेलाई नपठाए त्यहाँ जानै सक्दैन नेपाली युवाहरू भनेर हामीले यो सरकारलाई प्रश्न उठाइरहेका छौँ। र हामीले गोर्खा भर्ती खारेज गर र नेपाली युवा विदेशीको भाडाको सिपाही बन र नेपाली युवा 171 देशमा अहिले पठाइएको छ युवाहरूलाई वैदेशिक रोजगारीमा, त्यहाँको बहुराष्ट्रिय कम्पनीहरूको सस्तो ज्यामी बन्न, त्यसको लागि जन्मेको होइन। नेपाली युवा विदेशीको भाडाको सिपाही र विदेशीको विभिन्न देशमा रहेको बहुराष्ट्रिय कम्पनीहरूको सस्तो ज्यामी बन्न नेपाली युवा जन्मेको होइन। नेपाली युवाले नेपाललाई विकास गर्न पाउनुपर्छ भनेर हामीले सरकारलाई सचेत गरिरहेका छौँ। अहिले 80 लाख युवा विभिन्न देशमा पठाइएको छ।
र दिनको 8-10 वटा युवाको लास पनि फिर्ता भइरहेको छ। र अहिले एउटा नयाँ पर्यटक भिसाबाट पनि नेपाली युवालाई पठाउने अनि त्यहाँ त रोजगारी पाउने रहेछ। त्यसकारण श्रम स्वीकृति बन्द गर्नुपर्छ, पर्यटक भिसा बन्द गर्नुपर्छ र नेपाली युवालाई सरकारले नेपालभित्र रोजगारी दिनुपर्छ र नेपालको विकासलाई अगाडि बढाउनुपर्छ। यदि सरकारले त्यस्तो गर्न सक्दैन भने सिंहदरबारबाट बिदा लिनुपर्छ त्यो सरकारले भनेर हामीले यो आवाज उठाइरहेका छौँ। अब समाजवादको पनि धेरै चर्चा चल्यो। समाजवाद भनेको कामदार वर्गको सरकार, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण, योग्यता अनुसारको काम, काम अनुसारको ज्याला पाउने र शोषण गर्न नपाउने बन्दोबस्त नै समाजवाद हो। अब नेपाली कङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्छ, तर समाजवादको परिभाषा अनुसार काम गर्दैन। एमाले माओवादी त कम्युनिस्टै दाबी गर्छ र दुवैले समाजवादको आचरणलाई पालना गरेको छैन। त्यसकारण समाजवाद भन्ने पार्टीहरू अहिले पुँजीवादी पार्टीमा परिणत भएको छ नेपालमा र यो विषय हामीले नेपाली जनतालाई शिक्षित गर्दैछौँ। र बिजुली उत्पादन नगरी नदीनाला भारतलाई दिने र भारतबाट खाना पकाउने ग्यास लगायत कोइला, पेट्रोल, डिजेल सबै भारतबाट किन्ने, यो देशघाती काम हो। र अहिले हामीले थाहा पायौँ यो 6 महिनामा तरकारी मात्र 4 अर्ब रुपियाँको आयात भयो। तरकारी मात्र, दाल चामल त बाँकी छ, खरबौँ रुपियाँको। यसरी कृषि प्रधान देश भन्ने अनि दाल चामल तरकारी सबै भारतबाट किन्न लगाउने यो सरकारको यो पनि देशघाती काम हो, यसको विरोध गरिरहेका छौँ। स्वास्थ्य बिमा, यो माघदेखि स्वास्थ्य बिमा गर्नेहरूले 10% नगद बुझाए मात्र बिमाको उपचार पाउने भनेर सरकारले निर्णय गर्यो। यसले गरिब बिरामीहरू मर्ने स्थिति आउँछ र सरकारले बिमा गरेका जनतासँग उठाएको अरबौं रुपियाँ अस्पतालहरूलाई भुक्तानी गरेको छैन। अस्पतालहरू सरकारबाट भुक्तानी नपाउँदा बिमाको उपचार गर्न कठिन भइरहेको गुनासो गर्दैछन्। तर यही बेला माघदेखि 10% नगदै दिनुपर्छ भनेपछि गरिबहरू अब मर्ने स्थिति आउँदैछ। त्यसकारण यो सरकार गरिबको हितमा बनेको होइन भने यसले पनि पुष्टि गर्छ। र राजनीतिक पार्टी एउटा विश्वविद्यालय जस्तै हो। नेपाल मजदुर किसान पार्टीले यो जिम्मेवारीलाई निर्वाह गर्दै अगाडि बढिरहेको छ र पार्टीका कार्यकर्ता र शुभेच्छुकहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूमा जानकारी दिन पार्टी र यसका जनवर्गीय सङ्गठनहरूले प्रकाशनलाई जोड दिएको छ। भर्खरै हामीले यहाँ स्वतन्त्रता आन्दोलनमा अफ्रिकी अगुवाहरू भनेर त्यहाँका नेताहरूको हामीले पुस्तक सार्वजनिक गर्यौँ र एक डेढ वर्ष यता नेपाल मजदुर किसान पार्टीले समाज विकासको एक झलक, भारतीय लेखकहरूको दृष्टिमा भारत, अमेरिकी प्रजातन्त्र इन्भर्टेडमा प्रजातन्त्र, युक्रेनमा रुस विरुद्ध अमेरिकी साम्राज्यवादको छदम युद्ध, एमसिसी विरुद्ध नेपाल मजदुर किसान पार्टीको सङ्घर्ष लगायत पुस्तकहरू प्रकाशित गरेर देश र जनतालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा जानकारी दिने कर्तव्य निर्वाह पार्टीले गरेको छ। र प्यालेस्टाइनीहरूको भूमि कब्जा र जातीय नरसंहारको विरुद्ध इजरायली फाँसीवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध पनि नेपाल मजदुर किसान पार्टी र यसका जनवर्गीय सङ्गठनहरूले देशको जिल्ला जिल्लामा जुलुस र सभा गरेको छ। र यसबारे पनि हाम्रा साथीहरूले एउटा पुस्तक प्रकाशन गरेर सार्वजनिक गर्ने तयारी गर्दैछ। कोरियाली मजदुर पार्टीको तर्फबाट नेपाल मजदुर किसान पार्टीलाई स्थापनाको 50औं वर्षको सुअवसरमा बधाई पठाएको छ र नेपाल समेत हेर्ने प्रजको कोरियाको दिल्लीस्थित राजदूत महोदयलाई पार्टीको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। कोरियाको क्यालेन्डर अनुसार 49 उल्लेख छ। उहाँहरूको चाहिँ एक वर्ष पुरा भएपछि मात्र एक हुन्छ। अब हाम्रो नेपाली क्यालेन्डर त बच्चा जन्मिएपछि एक वर्षपछि 2 वर्ष पुग्यो भन्छौँ, त्यसरी हामी 50औं वर्ष, उहाँहरूले अघि 49औं भनेर उल्लेख गर्नुभएको छ। मैले यो स्पष्ट पारेँ। अब कम्युनिस्ट दाबी गर्नेहरूले एमसिसीमा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने र स्पष्ट उल्लेख गरेको छ। त्यस्तो सम्झौतालाई समर्थन गर्दैन कम्युनिस्ट दाबी गर्नेहरूले। एसपिपीमा अमेरिकी सेना आएर नेपाली सैनिक ब्यारेक कब्जा गर्ने भनेर लेखेको छ, त्यस्तो सम्झौतालाई समर्थन गर्दैन। नागरिकता विधेयकको कुरा आयो। नागरिकता विधेयकमा जन्मको आधारमा विदेशीले नागरिकता पायो, तिनका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने भनेर उल्लेख छ। कम्युनिस्टले त्यस्तो देशघाती नागरिकता विधेयक पारित गर्दैन। त्यसकारण एमसिसी पारित गर्ने, एसपिपीको समर्थन गर्ने, नागरिकता विधेयक पारित गर्नेहरू कम्युनिस्ट होइनन्। र भ्रष्टाचार गर्ने सरकारमा गएर र त्यसपछि सत्ता सरकारसँग भागबन्दा लिने कम्युनिस्ट होइन। त्यसकारण जो जो सत्तासँग भागबन्दामा गए ती पार्टीहरू कम्युनिस्ट होइनन्। अब एमालेलाई हामीले अहिले सचेत गराएको प्रमुख विपक्षी दलको जिम्मेवारी राम्रोसँग निर्वाह गर्नु, न्यायाधीशको भागबन्दा, संवैधानिक आयोगको भागबन्दा नलिनु, सरकार असफल भए विकल्प दिने हो प्रमुख विपक्षी दल भनेको। तर एमाले पनि न्यायाधीश भागबन्दा, संवैधानिक आयोगको भागबन्दा, संसदीय समितिको भागबन्दामा गएको हुनाले नेपालको प्रजातन्त्र कमजोर छ। अहिले संसद कमजोर छ। संसदले जनताको निम्ति कुनै पनि विधेयक बनाउन सकेको छैन। केही विधेयक बन्यो, अब गएको संसदमा एक वर्ष एउटा विधेयक बन्यो भनेर कानुन बन्यो भनेर आयो, त्यसमा पनि जनताको निम्ति छैन। जस्तो मिटर ब्याजीहरूको विधेयक पास भयो, तर मिटर ब्याज लिनेहरूमाथि अझै कारवाही भएको छैन। आजै आयो प्रतिवेदन, आयोगको प्रतिवेदन थन्काएको हुनाले 23,000 परिवार मिटर ब्याज पीडितहरू अहिले चिन्तामा छन् भनेर आजै न्युज आयो। त्यसकारण संसदले गरिब जनताको पक्षमा, सर्वसाधारण जनताको पक्षमा कानुन बनाउन सकेको छैन। अब भक्तपुर नगरपालिकाले कलेजहरू खोलेर 77 जिल्लाका गरिब जनताका छोराछोरीलाई उच्च शिक्षा दिँदैछ। अहिले भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालयको स्थापना गर्न तयारी गरेको, त्यो विधेयक पास गरिदिनु पर्यो भनेर हामीले हरेक प्रधानमन्त्रीलाई भन्यौँ, तर विधेयक पास गरिदिएन। यसको अर्थ राणा शासनले जसरी जनताका छोराछोरीलाई पढाएनन्, अहिले सरकारमा जाने पार्टीहरूले पनि जनताका छोराछोरीलाई पढाउन चाहेका छैनन् र राणा शासन अहिले पनि नेपालमा छ गणतन्त्रमा। यो स्थिति भएको हुनाले सम्पूर्ण पत्रकार साथीहरूले यो यथार्थलाई जनताको बीचमा राखिदिनु हुनेछ भन्ने विश्वास लिँदै नेपाल मजदुर किसान पार्टीको 50औं स्थापना दिवसको आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।